परमेश्वर परमात्मालाई एकदम सुसम्मान र जोरदार ताली। मेरो घर बुटवल पदमपुर 14 है। म यत्तिकै उमा आइराखेको बेला यहाँ यसो महिमा रहेछ जुटौँ भनेर यहाँ आएको र मैले सुसमाचार सुनेको मेरो अमजु दिदीद्वारा ग्रहण चङ्गाई गरेको र मैले उहीँको तारा म्यामद्वारा बरघाटमा उहाँहरूलाई नि एकदम परमेश्वरको भरिपूर्ण आशिष र जोरदार ताली। र यहाँ रहने सम्पूर्ण सर म्याडम, पोखरामा रहने यहाँ हुनुहुने सर म्याडमलाई एक मुष्टमा सुसम्मान र जोरदार ताली। मेरो गवाई त ईश्वर चिन्न नै ठुलो गवाई हो है। म ईश्वरलाई चिनेरै मैले नयाँ जीवन पाएको हो। मैले ईश्वर चिनेको त मेरो श्रीमानको लागि हो। मेरो श्रीमान यस्तो हुनुहुन्थ्यो कि संसारिकमा हुँदा एकदम मेरो दोकान सम्पूर्ण थियो सम्पत्ति, त मेरो श्रीमानलाई दुष्टले चलायो है। दुष्टले चलाउँदा के भयो त त्यहाँ परमेश्वर त्यो दुष्टले कस्तो गरायो, उहाँलाई अर्को विवाह गर्ने योग्यको तुलायो है। दुष्टले जति पनि सम्पत्ति थियो त उहाँले बिहा गरेर अर्कोसँग उडाउनु भयो, भ्याउनु भयो, सम्पूर्ण भ्याइयो हाम्रो। त्यो भ्याउँदा म यत्तिकै जाँदै गर्दा मेरो अमजु दिदीसँग पुगेँ। दिदी हजुरको भाइले त बिहा गरेर यसरी हिँड्नुभयो, अहिले मेरो छोरी र म मात्रै छौँ, अहिले यस्तो भयो दिदी भन्दा तिमी परमेश्वर पितामा हिँड, तिमी परमेश्वर पितालाई चिन, तिम्रो श्रीमानलाई एकदमसित तिमी आफ्नो श्रीमानलाई आफै लिएर आउ गर्ने छौ भनेर भन्नुभयो है। त्यसो भन्दाखेरि त्यहाँबाट मैले दिदीसँग ग्रहण गरेँ। ग्रहण गरेपछि मेरो श्रीमानलाई त के त कस्तो हुन्थ्यो त, उहाँलाई कतै हेराउन लिएर गएँ भने काली माता उत्रेको भन्ने है, यति लामो जिउरो निकाल्ने, एकदम काम्ने, हल्लिने, कसैले छोएको नखाने, त्यस्तो केले गरायो त दुष्ट जातिले बनाइराखेको रहेछ। मैले त भन्ने हो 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 उहाँलाई त कुलकुला नै उत्रेको रहेछ भन्दै म एकदम उहाँलाई त्यस्तै गर्दै जाँदा लास्टमा गएर म जब परमेश्वरसँग जुटेँ, जब मैले ईश्वर चिने त उहाँलाई के भयो त, उहाँको त्यो जति पनि उहाँ हल्लिने, जति पनि उहाँ काम्ने, जति पनि उहाँलाई भएका समस्याहरू एकदम मसी गुरुले हट गराइसक्नुभयो है। परमेश्वरलाई यसमा पनि करोडौँ धन्यवाद गर्छु। र त्यहाँबाट जस्तो उहाँलाई त दुष्ट जातिले चलाइराखेको थियो, उहाँले जब बिहा गरेपछि त उहाँको एउटा छोरा पनि भयो है। हुँदाखेरि उहाँ कस्तो हुनुभयो त, उसको पवित्र मन थियो भने त उसले सायद त्यो घर गरेर बस्थ्यो होला है। उसले त जस्तो उसको तत्त्वबाट चलाएको थियो। त जब म परमेश्वरमा जुटेँ, जब म परमेश्वरमा कनेक्सन भएँ, ए पिता तपाईँले जान्नुभएछ, मलाई केही थाहा छैन पिता, त्यो सन्तान छोरा राम्रो बाटोमा हिँडेको कि गलत बाटोमा हजुरले छुट्याउनुहोस्, हे ईश्वर हजुर हुनुहुन्छ भन्दै म ईश्वरमा कनेक्सन हुँदै गएँ। र जुट्दै जाँदा उहाँलाई त्यो आइमी यत्तिकै छोडेर गए के। हेर्नुहोस् त अहिले उस्तै भएका जस्तो हामी संसारिकमा हुन्थ्यौँ भने कति मिडिया लगाएर छुटाउन पर्थ्यो होइन र, कति के के गर्न पर्थ्यो। तर आज हामीले पवित्र परमेश्वर ईश्वरलाई चिनेर हामीलाई ईश्वरले नै एकदम सत्य र साँचो त छुट्याउने ईश्वर हुनुहुन्छ नि होइन र। त्यसैमा परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु र उहाँलाई अहिले एकदम भलाचङ्गा हुनुभयो होइन। उहाँलाई जति पनि अनगिन्ती समस्याहरू छुटेर हाम्रो जति पनि भएको सम्पत्तिहरू त लयो, दुष्टले लयो, हामीलाई त जस्तो रोडमा ल्याइदियो कि दुष्टले। हामी एउटा छोरी र हामी बुढाबुढी मात्रै यस्तै रोडमा हिँड्दै त्यस्तो भयो। फेरि पनि ईश्वरले हामीलाई त्यही स्थल त्यही ठाउँमा फेरि पनि लिएर टिकाउनु भएछ है। र म यहाँ आएको त खास मेरो श्रीमानको भोलिको फ्लाइट छ, त्यसैको लागि अब यहाँ गरेर हुन्न, अब जानुहोस् तपाईँ विदेश जानुहोस् र मैले यहाँ केही दुःख गर्छु, घरमै म छोरी लिएर बस्छु भनेर उहाँको भोलिको फ्लाइटको लागि म एकदम यहाँ जुटेको थिएँ, आएको थिएँ। आउँदाखेरि ओहो आज त शनिबार, मलाई त एकदम चाहत भयो ईश्वरसँग जुट्न, ईश्वरको महिमा गर्न एकदम मन भयो। कहाँ होला भन्दै हिँडेको त्यहाँ एकजना दिदी हुनुहुने रहेछ। त्यो दिदीले भन्नुभयो, मैले उहाँ कपडा किन्न जाँदा उहाँले महँगो भन्नुभयो, ए ईश्वर तपाईँलाई धन्यवाद भन्दा तपाईँ ईश्वरको सन्तान हो, यहाँ पनि कति छन्, कहाँ छ दिदी भनेर मैले सोद्धा यस्तो यस्तो ठाउँमा भनेर हामीलाई शिव सरको नम्बर दिनुभयो। त्यहाँबाट हामी यहाँ जुट्न आइपुग्यौँ। यसमा पनि ईश्वरलाई धन्यवाद र एकदम सम्मान र त्यस्तो भयो। र अहिले एकदम हेर्नुहोस् त, मैले ईश्वर नचिने भए मेरो श्रीमान त एकदम दुष्टले खोसेर लैसकेको थियो, लथेन र। तर एकदम मैले ईश्वर चिनेर आज मेरो श्रीमान मेरो ठाउँमा हुनुहुन्छ, मेरो सानो छोरी हन् 7-8 वर्षको, उनी पनि खुसी हन्। र यसमा पनि परमेश्वर पितालाई धन्यवाद। र म एउटा एकदम ठुलो गवाई जोड्न चाहे। र त्यस्तै गर्दा म जुन ठाउँमा बसेँ त्यो ठाउँमा बस्दा एउटा दिदी हुनुहुनेछ, उहाँ लगभग 10-12 वर्षदेखि उहाँ माता होइन माता हेराउने चढाउने गर्दै आउँदै त्यस्तै गर्दै हिँड्नुहुनेछ। जब म त्यहाँ गएँ, दिदी तपाईँले यो हेराउने चढाउने गर्नुहुन्छ, तपाईँको नानी बाबु खै त दिदी भन्दा उहाँले के भन्नुभयो, मेरो छोराछोरी छैनन् बहिनी, म त कि यत्रो वर्ष भयो म नछुनी पनि हुन्न बहिनी भनेर भन्नुभयो है। मलाई कस्तो लाग्यो, ए दिदी तपाईँ आफैले यत्रो भगवानहरू मान्नुहुन्छ त तपाईँलाई भगवानले तपाईँलाई सन्तान दिनु भएन र भनेर यस्तै सोधेँ मैले। सोद्धा उहाँले के भन्नुभयो, नाइ बहिनी मलाई भएन भन्नुभयो। तपाईँले उसो भए तपाईँले परमेश्वर पितालाई चिन्नुहुन्छ, तपाईँ सत्य र साँचोको बाटोमा हिँड्न सक्नुहुन्छ त, ल हिँड्नुहोस्, त्यसो भए मैले तपाईँलाई लिएर जान्छु, त्यहाँ गएर हजुरले ग्रहण चङ्गाई गर्नुहोस् र ग्रहण चङ्गाई गरिसकेपछि तपाईँले उहाँको परमेश्वरको नियम पालनाहरू गर्नुहोस्। तपाईँले यो अहिले तपाईँ भोग भोगै हिँड्नुहुन्छ, कसैले छोको खानुहुन्न, माछा मासु खानुहुन्न, यहाँसम्म कि उहाँहरू दुईजना एउटा बेडमा पनि नसुत्ने कि त्यसरी उहाँहरू हुनुहुन्थ्यो है। त्यस्तो हुँदाखेरि उहाँ एकदम मान्नुभयो, हुन्छ बहिनी म जान्छु भन्नुभयो। त्यहाँबाट मैले लिएर गएँ। उहाँ लिएर जाँदा उहाँले सुन्नुभयो, यस्तै महिमा भइरहेको थियो, बुधबार सायद शिक्षाको दिन थियो होला, त्यो त ईश्वरलाई थाहा। र उहाँ पुगेपछि उहाँले एकदम मन लाग्यो बहिनी मैले ग्रहण गर्छु, म एकदम मैले ग्रहण गर्छु बहिनी भन्नुभयो। उहाँले सानो रुद्राक्षीको माला लाउनु भएछ है। म्यामहरूले सोध्नुभयो तपाईँले घाँटीमा केही लाउनु भएको छ कि नै भनेर सोध्नुभयो। सोद्धाखेरि उहाँले सानो माला भनेर भन्नुभयो। त्यो माला मलाई खोलेर दिँदा त्यो मालाले मलाई हल्लायो कि म त हे गरेर यसरी फाल्थेँ है। त्यो के थियो त? त्यो दुष्ट शैतान थियो त्यो मालामा, होइन र? हो नि। त्यही भएर उहाँले जब ईश्वरलाई चिन्नुभयो, ग्रहण चङ्गाई गर्नुभयो, ग्रहण चङ्गाई गरेको यस्तै 5-6 महिनामा उहाँ नछुने हुनुभयो। हेर्नुहोस् त, ईश्वरलाई यसमा पनि करोडौँ धन्यवाद गर्छु। नछुने हुनुभयो। नछुने भएको यस्तै 8-9 महिनापछि अहिले उहाँ परमेश्वर पिताले एकदम हैन उहाँलाई सन्तान दिनुभएछ। यसमा पनि परमेश्वर पितालाई करोडौँ करोडौँ धन्यवाद गर्छु मसीह गुरुको नाममा। र उहाँलाई हैन 42 वर्षमा अहिले उहाँ कति लामा झाँक्री गर्नुभयो, कति हेराइ चढाइ गर्नुभयो हैन। दिनी भए त त्यो हेराइ चढाइ लामा झाँक्रीले दिन्थ्यो होला नि। र अहिले साँचो ईश्वर चिनेर उहाँ अहिले वैशाखमा सुत्केरी हुनेवाला हुनुहुन्छ। हेर्नुहोस् त, ईश्वरलाई यसमा पनि करोडौँ धन्यवाद गर्छु मसीह गुरुको नाममा पिता। र यस्ता यस्ता गवाईहरू हुन्छन् होइन। उहाँलाई त यस्तो भन्थे अरे कि दाजुभाइले त यो उसलाई कहिले यिनीहरूले उ गर्लान्, कहिले यिनीहरू मर्लान् र यिनीहरूको सम्पत्ति हामीले लिम्ला, त्यस्तो सोच बनाएकालाई अहिले उहाँ हेर्नुहोस् त सन्तान दिएर त्यो दाजुभाइ अहिले त्यो घरमा पनि आउन्न नरे कि। किन भन्दा उहाँलाई 42 वर्षमा सन्तान दिएको भनेको त एकदम उहाँ त खुसी हुनुहुन्छ, बिचरा खुसीले कति ऊ हुनुहुन्छ। त्यही भएर यस्ता यस्ता गवाई छन्। मेरो जीवनमा पनि त्यस्तै थियो है। कति सम्पत्ति दुष्टले लयो, कति रुँदै हिँडे। कोही बेला त यस्तो लाग्थ्यो कि मलाई मेरो छोरी र म भएर छोरीलाई एकातिर झुन्डाएर म एकातिर झुन्ड्यौँ कि जस्तो मलाई त्यस्तो पनि हुन्थ्यो। सायद म ईश्वर चिन्थेन भने मैले त्यो बाटो पनि अपनाउँथेँ होला है। तर जब मैले ईश्वर चिने त हे पिता तपाईँ हुनुहुन्छ, म गलत गरेको छैन, कहीँ छैन, सत्यले घोडा त टेक्छ र टेक्दैन नि है। त्यस्तै भन्दै म जुड्दै गएँ, जुड्दै गएँ। जाँदाखेरि आज जस्तो भदनमा खनी छुट्टिएको घरबार छुटेका नाता पनि जोडिदिनु भयो। आज हाम्रो त एउटा छुटेर अब हामी त एक अर्कामा एउटा छोरी हो भनेर त्यस्तो भएको नाता पनि आज ईश्वर पिताले जोडेर एकदम आज यहाँसम्मको योग्यको तुलाउनु भयो। यसमा पनि परमेश्वर पितालाई करोडौँ करोडौँ धन्यवाद गर्छु। र पिता हजुरलाई जति पनि मेरो गवाई मेरो वचन अब जति पनि भयो आज यति नै भयो र सम्पूर्णलाई मेरो गवाई वचनले दबाई होस् र हजुरहरूको गवाई वचनले मलाई पनि दबाई होस् र सम्पूर्ण आत्मिक जन लिडरहरूलाई सम्पूर्ण एक मुष्टमा नमस्कार।